नेपाल बार एसोसिएसनको जारी विरोध प्रदर्शनबीच प्रधान न्यायाधीशमा मनोज कुमार शर्मा सर्वसम्मतिले अनुमोदन भएका छन्। संसदीय सुनवाई समितिले मंगलबार शर्मालाई सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशका रूपमा सर्वसम्मतिले अनुमोदन गरेको समिति सदस्य समेत रहेका नेपाली काङ्ग्रेसका सांसद आनन्द ढुङ्गानाले जानकारी दिए। 10 दिनका लागि उजुरी आह्वान गरेको समितिले मंगलबार सबै सुनवाईको प्रक्रिया एकै दिन पूरा गरी अनुमोदन गरेको हो। उनी विरुद्ध 16वटा उजुरी परेका थिए। ती उजुरी अध्ययन गर्ने समय धरी नदी हतारमा सुनवाई गरिएको आरोप प्रतिपक्षी सांसदहरूले लगाएका थिए। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा लालटिन बालेर गरेको विरोध प्रदर्शनबीच संसदीय सुनवाई समितिले शर्मामाथि उठेका प्रश्नहरूमा सुनवाई सुरु गरेको थियो। सुनवाई समितिमा धेरै सांसदले प्रधान न्यायाधीश सिफारिस विरुद्ध परेको रिट दरबिट गरिएको र त्यस विरुद्धको निवेदन समेत होल्डमा राखिएको बारे प्रश्न गरेका थिए। शर्माले यसमा आफू टिप्पणी गर्न नचाहने जवाफ दिए। मेरो कारणले रिट दर्ता रोकिएको भनेर प्रश्न गर्नुभयो। दर्ता गर्न प्रशासनको जिम्मेवारी हो। प्रशासनले विवेक प्रयोग गरेको होला, थप टिप्पणी गर्न चाहन्न, उनले भने। नेकपा एमालेका सांसद नरबहादुर विष्टले लगाएको न्यायालयमा गुटबन्दीको आरोपबारे जवाफ दिँदै शर्माले भने, गुटबन्दी छैन, मिडियाले धारणा बनाएको होला। रिट निवेदन न्यायिक प्रशासनको कार्य हो। प्रशासनको कुरा मुख्य रजिस्ट्रार र रजिस्ट्रारले काम गर्न स्वतन्त्र हुनुहुन्छ। दर्ता प्रक्रियाबारे मेरो केही छैन। शर्मामाथि पीएचडी गर्दा बौद्धिक चोरी गरेको आरोपसहितको उजुरी सुनवाई समितिमा परेको थियो। निवेदनकोले उनको पीएचडी त्रिभुवन विश्वविद्यालयमा रहेको सफ्टवेयर मार्फत जाँच गर्न पनि माग गरेका थिए। यो आरोपमा कुनै सत्यता नरहेको शर्माले को जवाफ दियो। एमाले सांसद पद्मा अर्यालले चौथो वरीयताको न्यायाधीश अन्य 3 जनाभन्दा कसरी योग्य हो भनेर प्रश्न गरेकी थिइन्। त्यसमा शर्माले प्रधान न्यायाधीशको पदमा बढुवा नभई नियुक्ति हुने कुरा बताए। यो नियुक्तिको संवैधानिक परिषदले प्रक्रिया पूरा गरिसकेको छ। प्रधान न्यायाधीश बढुवा हुने होइन, नियुक्तिको कुरा हो। उनले भने, बढुवामा वरिष्ठताको मापदण्ड बलियो हुन्छ, यो नियुक्ति हो। एनसेलको कर सम्बन्धी फैसलामा आफूले प्रचलित कानुन र सिद्धान्त बमोजिम फैसला गरेको बताए। त्यस्तै सांसद राजीव खत्रीले नेपोबेबीबारे प्रश्न गरेका थिए। पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिज भएको आरोप उनीमाथि लागेको थियो। त्यसमा शर्माले भने, पारिवारिक नाताका कारणले नियुक्ति पाउनु हुँदैन भन्ने कानुनी व्यवस्था थाहा छैन। यसबीच नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेकोमा लालटिन बालेर विरोध गरेको छ। प्रदर्शनमा सहभागी कानुन व्यवसायीहरूले न्याय प्रणालीमा देखिएको ढिलासुस्ती, व्यथिति तथा निष्पक्ष न्यायप्रतिको चुनौतीप्रति खबरदारी गर्दै प्रतिकारात्मक रूपमा लालटिन बालेर न्याय खोज्नुपर्ने अवस्था आएको सन्देश दिएका थिए। बार एसोसिएसनका अध्यक्ष विजय मिश्रले न्यायपालिकामा एउटा सेटिङको विरोध भइरहेका बेला त्यसलाई अन्त्य गर्ने नाममा अर्को सेटिङ सुरु हुनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। सर्वोच्च अदालत प्राङ्गणमा कानुन व्यवसायीहरूले मङ्गलबार लालटिन बालेर सुरु गरेको विरोध प्रदर्शनबीच बार अध्यक्ष मिश्रले उक्त प्रतिक्रिया दिएका थिए। प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको सिफारिस न्यायपालिका नयाँ खालको सेटिङ भित्राउन खोजिएको उनले बताए। एउटा अवधि भएको व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्ति नगरी त्योभन्दा लामो अवधिका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्नु खोज्नु एउटा सेटिङ हो, उनले भने। एउटा सेटिङको विरोध गर्दै त्यसले अन्त्य गर्नु अर्को सेटिङ सुरु हुनु नेपाली जनताका लागि दुर्भाग्य भएको कुरा हो। विगतका आन्दोलनले हासिल गरेको उपलब्धिलाई न्यायपालिकाले कमजोर बनाउन खोजेको आरोप लगाउँदै उनले त्यस्तो अवस्था आयो भने कानुन व्यवसायीहरूको आन्दोलन अदालतको प्राङ्गणभित्र प्रवेश गर्ने उनले बताए। उनले सरकारलाई न्यायिक प्रक्रिया नबिथोल्न र विवेक नगुमाउन पनि आग्रह गरेका छन्। प्रधान न्यायाधीश सिफारिस गलत हो, त्रुटिपूर्ण हो भनेर निवेदन लिएर जाँदा प्रस्तावित प्रधान न्यायाधीशकै निर्देशनमा धेरै दिन रोकियो, त्यसमा तुरुन्तै कारवाही गर भनेर कामु प्रधान न्यायाधीशले आदेश दिँदा त्यो पनि अवज्ञा भयो। न्याय प्रणालीमा यस्तो द्वैत शासन मान्य छैन, उनले भने। यी विविध विषय र प्रक्रियाहरू सँगसँगै प्रधान न्यायाधीशमा नियुक्ति मनोज कुमार शर्मा भइसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई र नेपालको स्वर्णिम कायापलटको लागि उहाँको महत्त्वपूर्ण 5-6 वर्षको कार्यकालमा सफलता होस्। नेपाली जनताले आशाको नयाँ बिहानी देख्न पाइयोस्। पुनः हार्दिक बधाई नयाँ प्रधान न्यायाधीशलाई।